आज म बोकाको राजखानीको रेसिपी लिएर आएको छु। बिना मसालाको एकदमै मसलदार, एकदमै हेर्दै खाउ खाउ देख्ने बोकाको राजखानीको रेसिपी भुटुवा लिएर आएको छु। अब चाहिँ भुटुवा बनाउनको लागि सुरु गरौँ है त। राजखानीबाट सबैभन्दा पहिला हामीलाई राजखानीको रेसिपी बनाउँदा राजखानीको आवश्यकता पर्छ र मैले यहाँ चाहिँ दुईटा बोकाको राजखानी लिएको छु। अब चाहिँ यसलाई काटेर पनि देखाउँदैछु। यदि यहाँहरूलाई काट्न आउँदैन भने भिडियोको माध्यमबाट हेरेर काट्न सक्नुहुन्छ, सिक्न मौका पनि पाउन सक्नुहुन्छ। यहाँहरूले आफ्नो हस्बेन्डको लागि वा इष्टमित्रको लागि बनाउन सक्नुहुन्छ। घरमा ल्याएको बेला यसै गरी मिठो पाराले बनाएर खान सक्नुहुन्छ, मिठो तरिकाले। अब चाहिँ यहाँ मैले चक्कुले काटेर देखाइरहेको छु। एकदमै सजिलो छ यो काट्नको लागि, किनकि आफ्नो इच्छा अनुसार यो ठुलो सानो पिस बनाउन सक्नुहुन्छ। अब यसै गरी मैले छाला र यो मासु काटेर तयार पारिसकेको छु। अब चाहिँ बटकोमा हालेर देखाइरहेको छु, किनकि आफ्नो स्टाइलमा मैले काटेर लिएको छु, त्यही भएर आफ्नो स्टाइलमा इच्छा आफ्नो सानो ठुलो पिस बनाउन सक्नुहुन्छ। अब यसै गरी मैले बटकोमा हालेर देखाएँ। अब चाहिँ कराई पनि तातो भइसकेको छ। यता यसमा मैले तोरीको तेल हालिदिएँ। तोरीको तेलमा पकायो भने एकदमै मिठो हुन्छ। अब चाहिँ तोरीको तेल तातो हुँदैछ र मैले यसमा तेजपात पनि राखिदिएँ। तेजपात हाल्यो भने एकदमै मिठो हुन्छ, स्वादिलो। सुकेको खुर्सानी हालेँ र दुइटैलाई फुर्न दिएँ। केही बेर चलाउँदै र यसलाई फुराइरहेको छु। यतिको फुरिसकेको छ र यसमा म अब प्याज हाल्नुपर्ने हुन्छ। प्याजलाई हालेर प्याजलाई केही बेर पाक्न दिएँ। प्याज पाकिसकेको छ, किनकि हल्का कलर रातो भइसकेको छ। यसमा अब चाहिँ मैले राजखानीलाई हालेर केही बेर चलाउँदै र भुट्दै जानुपर्ने हुन्छ, किनकि यो भुटुवा बनाउँदैछु बिना मसलाको र बिना पानीको। यसमा आफै पानी छुट्छ यहाँबाट। अब हालिदिएको छु र यसमा मैले एक चम्चा जति अदुवाको पेस्ट र एक चम्चा लसुनको पेस्ट मैले सिलौटामा पिसेर तयार पारेको छु, त्यो हालिदिएँ र सँगै हालेर चलाइरहेको छु। यसलाई चलाउनु पर्ने हुन्छ केही बेर, किनकि राम्रोसँग पाकोस्। यतिको एकछिन 1देखि 2 मिनट जति मैले चलाउँदै र पकाएँ र लगत्तै टमाटर र आधी चम्चा मैले नुन पनि हालेको छु र आधी चम्चा बेसार पनि लिएको छु। आफ्नो आवश्यकता अनुसार कति छ त्यो अनुसार स्वाद अनुसार नुन लिन सक्नुहुन्छ। अब चाहिँ टमाटर नुन चारैतर्फ लाग्ने गरी भुट्ने गरी अब मैले छोपिदिएँ केही बेर पाक्नको लागि। अब मैले 5देखि 6 मिनट मात्र पकाएँ र यतिमा हेर्नु त कति मिठो र छिटो बनेर तयार भइसकेको छ। मैले बिना मसलाको बनाएको छु र माथिबाट अहिले एक चम्चा जति गरम मसलाको पेस्ट हालेँ र धनियाँको पत्ता पनि लिएको छु हरियो काटेर। केही नहालेर पकाउँदा एकदमै मसलदार देखिरहेको छैन त, एकदमै मसलावाला एकदमै मिठो भुटुवा बनेर तयार भइसकेको छ। हेर्दै खाऊ खाऊ। यो भुटुवा खाजाको रूपमा खाँदा हुन्छ, भुजा चुइरासँगै एकदमै मिठो हुन्छ। अब चाहिँ यहाँ बटुकोमा हालेर देखाइरहेको छु। आजको रेसिपी एकदमै मन पर्यो होला यहाँलाई। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। त्यसले गर्दा हजुरहरूकोमा नोटिफिकेसन सजिलै आउने गर्छ र हजुरहरू हेर्न सक्नुहुन्छ। ममता कुकिङलाई कमेन्ट पनि गरिदिनु होला। Good day.